हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 19 गते शुक्रबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2021 नोभेम्बर महिनाको 5 तारिक आज गोवर्धन पूजा पर्दैछ, महापूजा पनि पर्दैछ। आज नेपाल सम्वत 1141 सकिएर 42 सुरु हुने दिन र सँगसँगै आज हली तिहार, गाई अनि गोरु पूजा आज परेको छ भने कार्तिक शुक्ल प्रतिपदा तिथि विशेष तिहारको माहौल रहेको छ। नेपालीहरूको महान पर्व दोस्रो ठूलो चाड तिहारको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजदेखि नेपाल सम्वत 1142 कछला थ्व पारू पनि सुरु भएको छ। नेपाल सम्वत मनाउनु हुने सबैमा न्युदया भिन्तुना। आज सूर्योदय बिहान 6:17, सूर्यास्त साँझ 5:17, दिनमान 11 घण्टाको रहनेछ। विशाखा नक्षत्र, किमस्तुग्नकरण, आयुष्मान योग, तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा प्रष्ट रूपमा हुन्छ नै हुन्छ र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा बृहस्पति दशा रहनेछ। यस अर्थमा अध्ययन गर्ने, पढ्ने, पढाउने किसिमको व्यक्तित्वमा आकर्षण रहन्छन् आजका शिशुहरू। काममा सफलता पाउने वा नपाउने भन्ने कुरा चाहिँ उसको जन्मकालिक समयका आधारमा विस्तृत चिना हेरेर मात्रै पत्ता लाग्न सक्छ। तर आज जन्मिएका शिशुको नराम्रो नहोस् राम्रो होस् हुनका लागि न्वारनको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। र सँगसँगै आज जस्तै तपाईँको पनि बार, महिना वा अन्य कुराहरू रहेका छन् भने यो कुराहरू हेरेर पत्ता लगाएर गुण जगाउन अनि दोष व्यवस्थापन गर्न सक्नुहुनेछ। हामीले हरेक दिनको दैनिक राशिफलमा युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, ताकि आजको फल कस्तो रहन्छ, गुण कस्तो रहन्छ, दोष कस्तो रहन्छ भनेर। र सँगसँगै गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि जन्मोत्सवको तिथि पारेर यसरी जन्मोत्सव पूजा गर्न सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूलाबडाको आशीर्वादले रोकिएका काम बन्न सक्छन्। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछ। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। सावधान हुनुहोला। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्नेछ भने आज राम्रो दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्रतिष्ठाका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ, यो कुरा विचार गर्नुहोला। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा विशिष्ट व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै रहेको छ भने यद्यपि समय बलियो छैन। दिउँसो पख यस्तो हुँदैछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पनि पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। यो बेलुकी पखको कुराकानी हो।
सिंह राशि,
सिंह राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्वपूर्ण समयको नाश हुने सम्भावना छ। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दुधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहेको छ। आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो किसिमको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला।
धनु राशि,
धनु राशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्रा सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ भने व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने हामीलाई टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट भने विदेशबाट हाम्रो मोबाइल नम्बरमा भाइबर, वाट्सएप, एसएमएस पठाउन सक्नुहुन्छ पालो लिनका लागि। हाम्रो मोबाइल नम्बर 9841405073। यही नम्बरमा तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ, हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। पालै पालो हामी तपाईँलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताका लागि यो विधि अपनाएका हौँ। तपाईँले सुरुमा टेलिफोन गर्दा हामी नभ्याउन सक्छौँ।
मकर राशि,
मकर राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ भने प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ।
उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। बेलुकी पख झन धेरै बढ्नेछ। नयाँ सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। अब हामी सुरुवात गर्छौं आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:01 देखि बिहान 9:24 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै आजका लागि राहु काल बिहान 10:14 देखि मध्याह्न 11:36 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला। पूर्व पश्चिम घटाउने वा जोड्ने यो गर्नुपर्ने हुन्छ। तर राहुकाल विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, यी कामहरूका लागि मात्रै बार्नुपर्ने हो। पुरानो काम, सधैँ गर्नुभएको काम, गर्दै आउनुभएको, हरेक दिन अफिस जानुपर्ने, हरेक दिन कुनै काम गर्नुपर्ने छ भने त्यसमा कुनै बाधा हुँदैन। यो कुरा बुझ्नुपर्ने हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। त्यहाँ मठ मन्दिर छ, दैनी परिक्रमा गर्नु, चराचुरुङ्गीलाई, केटाकेटीलाई बोट बिरुवामा पानी लगाउनु, सेवा गर्नु अनि जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सफ्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। यी कामहरू गर्दा हुन्छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा। हत्केलामा शुक्र ग्रहको स्थान अनि शुभ अशुभ चिन्हहरूले के के हुन्, के के संकेत गर्दछन्, यो कुराकानी जोड्दैछौँ। हाम्रो हत्केलामा विभिन्न किसिमका संकेतहरू रहन्छन्। त्यहाँनिर कहीँनिर त्रिशूल हुन्छ, कहीँ तारा जस्तो हुन्छ, स्टार जस्तो हुन्छ, कहीँ सर्कल हुन्छ, वृत्त हुन्छ, कहीँ क्रस चिन्ह हुन्छ, गुणा चिन्ह हुन्छ, कहीँ चतुर्भुज हुन्छ, कहीँ त्रिभुज हुन्छ, कहीँ जाली जस्तो हुन्छ, कहीँ कोठी बसेको हुन्छ, कहीँ द्वीप जस्तो बसेको हुन्छ, कहीँ शङ्ख बसेको हुन्छ, शङ्ख चक्र भन्छौँ हामी, औँलामा देख्छौँ, कहीँ चक्र बस्छ। यी चिजहरू हुन्छन्। अब यी मध्येमा तपाई हाम्रो हातमा कुनै पनि रेखाहरू प्रष्ट रूपमा देखिन्छन् भने ती राम्रा कुरा हुन्। सँगसँगै शुक्र पर्वत भनेर यो दुईटै हातको बुढी औँलाको फेद जहाँ छ, फेदपट्टि त्यहाँनिरलाई शुक्र पर्वत भनिन्छ। त्यो उठेको छ, दबेको छ, त्यसले दाम्पत्य जीवन, प्रेम प्रसङ्ग राम्रो छ, थिचिएको छ, पिचिएको छ भन्ने अर्थ राख्दछ। र सँगसँगै त्यहाँनेरि बनिएका यी शुभ चिन्ह अनि अशुभ चिन्हहरूले पनि तपाईको प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवन राम्रो छ नराम्रो छ भन्न सकिन्छ। फेरि कतिपय अवस्थामा यी चिन्हहरू पहिला हुने पछि नहुने यस्तो हुन्छन्। त्यसो हुँदाखेरि सुखको मात्रा बढ्दैछ, दुःखको मात्रा आउँदैछ वा यसरी पनि यी कुराहरू विचार गर्न सक्छौँ। र स्थायी चिन्ह हो भने स्थायी दुःख हो कि स्थायी सुख हो, यसरी पनि पत्ता लाग्छ। तपाईँको दाम्पत्य जीवन, प्रेम प्रसङ्ग के छ, कस्तो छ भन्ने कुरा यो हस्तरेखामा शुक्र पर्वत बुढी औँठाको तलको भागबाट हो। त्यहाँनिर कुनै नकारात्मक अवस्थाहरू रहेका छन्, केही खराबीपनहरू रहेका छन् भने तिनको उपचार पनि गर्न सक्छौँ, उपचार पनि गर्न सकिन्छ। शुक्रबारको दिनमा विशेष दान दक्षिणा, मन्त्र, पूजा पाठ यावत किसिमका उपचार पद्धतिहरू रहन्छन्। हाम्रो शरीरमा यी अङ्गमा यी रहेका रेखाहरू अलग अलग व्यक्तिको अलग अलग हुन्छ, केही न केही अलग अलग हुन्छै हुन्छ। र जीव विज्ञानमा, वनस्पति विज्ञानमा कुनै पनि चीजको रेशा अलग हुनुमा, मोटाइ अलग हुनुमा, त्यहाँ रहेका छिब्रा छिब्राको रङ अलग हुनुमा त्यसको अर्थ रहन्छ भनेर बताइन्छ वनस्पति विज्ञानमा भने हस्तरेखामा बताइँदैन। शरीरमा यस्तो धेरै यी चिन्हहरू रहेका छन्, यिनको हुँदैन। ती वनस्पतिको अर्थ रहन्छ भने हाम्रो हातको पनि हुन्छ अर्थ। त्यो अर्थका आधारमा हामीले विभिन्न किसिमका उपचार पद्धति अपनाउन सक्छौँ। यो कुराकानी राख्यौँ आजको विशेष कुराकानी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22 वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज। र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 5 10 0 36 12, 9851003612, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।